गर्दाखेरि मैले चालु तपाईँले
होइन, चुनाव चाहिँ गर्नुपर्छ है। चुनावमा जाने कुरामा चाहिँ डराउनु हुँदैन। चुनाव भाड्ने कुरा अराजकता हुन्छ है, यो गलत हुन्छ फेरि।
तपाईँले अलिकति थोरै इतिहास पढ्नु नभरा सर, तपाईँ अलिकति थोरै इतिहास पढ्नु। जब 62 63 पछाडि संसद पुनर्स्थापना भयो, पुरानो संसद पुनर्स्थापना भयो, माओवादीका पनि केही साथीहरूलाई एमाले नै बराबर हैसियत दिएर ल्याइयो।
83 जना ल्यायो, तपाईँहरूको 82 थियो, उहाँहरूलाई 83 जना ल्यायो।
त्यतिखेर चुनाव त्यही त त्यही हैसियतमा ल्याइयो। तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने चुनावमा जाने कुरा घरि माओवादीले रोक्ने गरो, घरि काङ्ग्रेसले रोक्ने गरो, बढ्दै बढ्दै 64को चैतमा चुनाव भयो। एमाले सधैँभरि चुनावको पक्षमा रह्यो। एमाले चुनावको जनताको बहुदलीय जनवाद तपाईँले राम्रोसँग पढ्नुभयो भने यसमा के छ भने दुईटा सार कुरा छ। एउटा चाहिँ जनताको बहुदलीय जनवादको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ पार्टीभित्र कार्यकर्ताको मत लिएर पार्टीको लिडरसिपमा जाने, अर्को कुरा चाहिँ आम जनतामा गएर जनताको मत लिएर राज्य सत्तामा जाने कुरा जनताको बहुदल जनवाद हो। र नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदल जनवाद हो। जनताको बहुदलीय जनवाद मान्ने पार्टी चुनावमा जाँदैन भन्ने खालको विरोधाभास कुरा गर्न चाहिँ यो तपाईँलाई सच्याउन अनुरोध गर्छु।